हेलो गाइस, एउटा यस्तो सानो भिडियो बनाउनु लागेको छ होइन। यहाँनिर गिटार किनिराखेको एक वर्ष भइसक्यो, धुलै धुलो भएर बसेको छ। कति महिनापछि चलाउनु लाग्यो है, किन्नु मात्रै हो। बाउलाई पैसा मागी मागी किनेको होइन, अहिलेसम्म खोइ सिक्नु पाएको छैन। यहीँ भिडियो बनाउनुलाई यस्तो छ, भिडियो नि बनाएको छैन, गाह्रो छ गाह्रो। कस्तो गिटार सिक्नु मन लाग्यो भनेर बाउलाई पैसा मागी मागी किनेको, लास्टमा खै थन्काएर राख्ने, धुलै धुलो भएर बस्छ होइन। यसो कोही गिटार चलाउन सिके, अब सिकाउन जान्ने मान्छेहरू छ भने यसो कन्ट्याक्ट गरिदिनु होला, यसो एक दुई घन्टा सिकाइदिनु होला मलाई टाइम मिलाएर। मलाई नआउँदो रहेछ। अब भिडियो बनाउनलाई यस्तो ल्याइदिनु भएको छ बाउले, भिडियो सिडियो नि बनाएको छैन होइन। कस्तो कस्तो सोचेर भिडियो बनाउने भनेर फोन पनि किस्तामा 70-70 हजारको फोन किन्यो, एउटा भिडियो पनि राम्ररी बनाउँदैन होइन। त्यो हो, त्यो सोची सोची कानको सुन बेची बेची 70 हजारको फोन किन्यो, 40 हजारमा बेचेको, त्यो सुन नबेचेको अहिले 70-80 हजार पैसा त्यो यस्तो भिडियो बनाउनु भनेर किनेको फोन होइन, तर के गर्नु टाइम नमिलेको छैन। यस्तो कुरा गऱ्यो भने फेरि के भन्छ भोलि फेरि आ गर्ने राखेको कहाँ राख्ने, फेरि लास्टै सिरियस कुरा भयो जस्तो लाग्यो होइन, तर ठिक छ, हुन्छ बिस्तारै। र लाइफमा फर्स्टचोटि यस्तो यस्तो गरेर यस्तो खतरा सिक्नु मन लागेर किन हेर धुलै धुलो छ यसको। यो पनि त्यत्तिकै थन्किबसेछ। के हो, यसो गिटार सिक्ने मान्छे छ भने सिकाइदिनु यस्तो टाइम मिलाएर। युट्युबमा हेरेर सिक्ने भनेको, तर के हुन्छ हुन्छ युट्युबमा हेरेर नहुँदो रहेछ होइन, बुझ्नै गाह्रो हुँदो रहेछ क्या भिडियो हेरेर। तर केही छैन, सिक्नुपर्छ बिस्तारै, टाइम नमिलेर हो। ल बाई बाई होइन, यसो मान्छे छ भने।